हेलो, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को भिडियोमा। अनि आज चाहिँ हामी अचार बनाउन लागिरहेका छौँ, कोपीको मुलाको अचार। अनि अचार कसरी बनाउँछौँ, के के गर्छौँ तपाईहरुलाई म यो भिडियो मार्फत देखाउने छु। हेर्दै जानुहोला। पुरै पुरै छैन तर पनि हामीले के के कसरी लायौँ भनेर म देखाउँछु है त। अचार एकदम बट्टामा लगाएको अचार हामीले बनाएका छौँ। हामी सबैजनालाई एकदम मनपर्छ अचार चाहिँ, त्यही भएर सधैँ हामी लाउने गर्छौँ। अनि हामीले योचोटि अलि सुरुवात गरेका छौँ भर्खरै अचार लाउनलाई अलिअलि अलिअलि। अनि आज हामीले थोरै लाएका छौँ, तर पनि यो थोरैलाई नै भए पनि म यो भिडियो मार्फत देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। यहाँ मुला छ, अब यसलाई चट्टसँगले काटेर हामी अचार बनाउँछौँ। अचार यस्तो छ। अब यसलाई काट्ने, घाममा सुकाउने अनि अचार बनाउने। आज चाहिँ घाम लाग्यो अलिक, त्यही भएर यस्तो छ है। कोपी काटेर यसरी सुकाएको छ बेसारमा दलेर। यो चाहिँ झिँगा आउँदैन रहेछ यसरी चाहिँ। अनि अब यसलाई यहाँ पनि यो खोइ के भयो, यसलाई घाममा मजाले सुकाइएको छ यसरी। अब यसलाई मजाले सुकेपछि भरै अनि यसलाई मरमसला लगाएर अचार बनाउने। घाममा लागिरहेछ मजाले। यो चाहिँ हाम्रो मुला, अस्ति काटेको मुला काटेको पनि यो बनाउनु पर्यो भिडियो भनेको त बनाइनछ, बिर्सेछ। अनि त्यो मुलालाई हामीले काटेर काटेर यसरी सुकाएको थियौँ। यो चाहिँ 3 दिन भयो सुकाएको आजसम्म। अनि आज चाहिँ हामी यसलाई अचार लाउने छौँ। मजाले सुकेको छ, अब आज मजाले घाममा सुक्छ अनि त्यस पछाडि हामी यसलाई मजाले लाउने छौँ अचार। हेर्दै जानुहोला। यस्तो भएको छ, बेसारमा मोलेर लाएको। यो चाहिँ के अरे यो तोरी भुटेको होइन त, भुटेको तोरी हो यो चाहिँ।
भुटेको तोरी।
अनि यसलाई हामीले यति यहीँ पिसेर यस्तो बनाइसकेको छ यहीँ। भिडियोमा चाहिँ तर कलर राम्रो नआउँदो रहेछ, हेर न भिडियोमा फिक्का देखिने रहेछ, उता चाहिँ फेरि कस्तो मिठो कलरको छ, पहेँलो छ, तर भिडियोमा चाहिँ यस्तो छ।
पहेँलो हेर्दा नि है।
अब यसलाई पिसेर बट्टामा राख्ने, यसरी पिसिँदैछ। अनि यसलाई सट्टसँगले यो अब पिसेर यस्तो मकमक मकमक मक बाख्ना आइरहेछ यसको। अनि अब यसलाई सट्टसँगले अब अचारमा हामी के के गर्छौँ तपाईँलाई हामी देखाउने छौँ भिडियोमा। यसरी पिसिन्छ सडङ सडङ सडङ, बास्ना एकदम खतरा आइरहेछ, यस्तो मिठो बास्ना आइरहेछ, यस्तो छ। अनि सिलौटामा पिसेर कस्तो अनुभव भइरहेछ त?
ठिकै भएको छ, तर सबै पोखियो क्या भुइँमा दाना दाना यो कुल्केर।
अलिअलि त कुड्किहाल्छ नि स्वाट्टसँगले होइन। अब यो यसलाई स्वाट्ट पिसेर अब अचार स्वाट्ट लगाएर
कति छिटो सकिहाल्छ हौ तर।
सकिहाल्छ त। अनि यस्तो मिठो बास्ना आउँदैछ। अब हामी यसलाई
यतिकै खाइदिन्छ।
अचारमा बनाउने छौँ। अनि तपाईँहरूलाई काटेको सबै देखाउनु पर्यो भनेको थिएँ, कोपी काटेको, कोपीको अचारको लागि त्यो गर्न पाएन, यहाँ सुकाइरहेछ, म देखाउन लान्छु है त, हेर्नुहोस् है त। अब यहाँनिर यो अलिक थोरै भयो क्या, यो चाहिँ घाममा सुकाएको यसो गर्दै छानेर यहाँ यसरी यहाँ लाउने।
यो यसरी यो चाहिँ अब यसरी यस्तो यो अब यसलाई मोल्ने। यहाँ तेल खारिँदैछ के लगाएको मसला लगाएको मसला यसरी खराउने, डरलाई धेरै काट्लै फेरि चटटटट तेल लाउने। अब हामी चाहिँ यहाँनिर यो अचार बनाउन लागिरहेका छौँ, कोपीको अचार। अनि अब यहाँ तेल खर्याउने सुरुमा तोरीको तेल चाहिन्छ, अनि मसला पटटटट गर्नेछौँ। अब एकछिन है। अब यो यहाँ तेल मात्र लगाइएको छ। अब यसलाई चट्टसँगले यहाँ बेस नुन लाउने, सिम्पल बनाउँछौँ हामी, खासै मसला सहितको हामी त्यस्ता बनाउँदैनौँ। यस्तो यसो पनि साह्रै यस्तो। अनि यहाँ तोरीको छोप, अघि हामीले पिसेको तोरीको छोप यहाँ यस्तो, यसको बास्ना मिठो आइरहेछ। यसरी लगाएर अब अलिकति खोर्सानीको धुलो लगाइदिने हामी। अब यसलाई हामी मोल्ने छौँ। अघि तेल लगाइसकेको छ, तेल चाहिँ कम भयो के हो।
अस्ति चाहिँ तेल भयो।
यसरी कोपीको अचार तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ। अन्त म त राम्रो देख्दिनँ कस्तो भयो। यसरी बनाएर तपाईँहरूले पनि खान सक्नुहुन्छ। अलिकति तेल काँचै भए पनि थपिदिन्थ्यो, अलिक तेल थोरै सुक्खा भयो। यसरी मोल्नेछौँ। मैले चाहिँ तर हातले मोलो भन्नुहुन्छ होला, तर मैले हातले एकदम राम्रोसँग साबुन पानीले धोएर नङ सफा गरेर चाहिँ यहाँ मुछेको हो। यस्तो भएको छ,
कति राम्रो छ हौ त्यहाँ चाहिँ। यहाँ चाहिँ के भएको यस्तो पहेँलो न पहेँलो देखिन्छ। यहाँ चाहिँ त्यो चाहिँ रेड रेड मिसेको यस्तो राम्रो देखेको छैन।
भिडियोमा राम्रो आएको छैन रे।
मैले बिहानै सारेको प्रेसर पनि
अब यसलाई चट्ट लगाएर हामी बट्टामा लाउने छौँ।
कस्तो राम्रो छ हौ त्यहाँ चाहिँ।
यसरी लाउनु, तर यस्तो गर्ने छौँ। अब जहिले बट्टामा कि धेर हुन्छ कि थोर हुन्छ, अब आज के हुने हो थाहा छैन।
ठिक्क हुनुपर्ने हो आज चाहिँ भनेको। एउटा कोपी कति केजी कोपीको हो यो? 1.5 केजी, 1 केजी, आधी केजी कति?
1.5 केजी जति थियो पानी
एउटा सिँगै काटेको नि।
पानी पानी आयो, मजाले सुक्नु पायो घामै राम्रो लाग्यो,
जाडो महिनाको घाम त हो।
पानी आइहाल्छ यस्तो।
त्यो नुन भेट्टाएपछि नि।
आलु खानुलाई चाहिँ यस्तो छिटो भइहाल्छ, ठिक हुन्छ। तर अलिक समय राखेर खाने हो भनेदेखि चाहिँ मजाले सुकाउनुपर्छ क्या। यो चाहिँ अब आलु आलु खाइहाल्नु पर्ने हुन्छ।
अचार पनि हामीले त कति चाहिँ खायौँ हौ यो साल त। आमामामा।
10-12 बट्टाभन्दा त बेसी खायौँ होला है।
बेसी खायो
त्यहाँ हेर्दा चाहिँ कस्तो मुखमा पानी आउँछ, यहाँ हेर्दा चाहिँ पहेँलो न पहेँलो सर्लक्क देख्छु म त। यस्तो राम्रो देखिएको छैन रियलमा चाहिँ। ओ थोर हुने रहेछ के हो नि, ठिकै हुन्छ
होइन, ठिकै छ। मैले धेरै ननिचारेको पानी निस्क्यो कि।
नत्र भने अर्को खाली छ, यस्तो आधी भएको छ त, धेरै हाल्दा नि त्यो उयो हुन्छ होला फेरि। सबै चुहिएर अर्को पनि अर्कोमा थप्दिनु मुलामा।
अब
कस्तो चाहिँ राम्रो के देखेको यो चाहिँ।
यस्तै, अब यसलाई ट्वाक्कसँगले बिर्को लगाएर राख्ने। यो त घाममा राख्यो भने झन् 4-5 एक हप्तामै खानु भइहाल्छ। यस्तो हाम्रो यहाँनिर मुलाको पनि छ, यो अस्ति लगाएको यो मुलाको चाहिँ अझै लाउनु छ मुलाको अचार। हामी मुलाको अचार लगाएको पनि देखाउँछौँ। यहाँ आधी भएको थियो अस्ति मुलाको अचार, अब यसमै लगाइदिनु पऱ्यो। अलिकति भए त यसलाई पनि ठिकै हुन्थेछ।
ओ अमिलो हुनु थालिसकेको थिएछ त। कस्तो माया लाग्छ भने त्यो सबै मसला त्यहाँ छोटिँदा त्यही त हुन्छ नि, हेर्नु त कति हो नि।
यसरी तपाईँले पनि अचार बनाएर खान सक्नुहुनेछ। यो सिम्पल तरिकाले। कोहीले चाहिँ मरमसला पुरा लगाएर पनि बनाउँछन् होइन, तर त्यसरी पनि खाँदा हुन्छ। तर हामी चाहिँ यस्तो सिम्पल तरिकाले नै बनाउँछौँ। हुन्छ, अब हामी अर्को अचार मुलाको अचार बनाउँदाखेरि फेरि भेट्नेछौँ। हामीले चाहिँ यहाँ फाइनली अब त्यो मुलालाई, जुन सुकाएको मुलालाई यहाँ लिएर कराहीमा लगाइसकेका छौँ। अनि यो खोर्सानी पनि छ। अब यसलाई हामी मोलेर बट्टामा लाउँदैछौँ। यहाँनिर छ यो तोरीको छोप। अब हामी यहाँ लाउनेछौँ यसरी। कस्तो मिठो बास्ना नि यसको नि, यो छोपको कस्तो मिठो बास्ना आएको। अनि हामी लाउनेछौँ। हामी धेरै थोक लाउँदैनौँ अचारमा। यहाँ हाम्रो नुन
त्यो खम्को लाग्दा आएको नि तोरी भात चाहिँ।
लाउनेछौँ। अनि यहाँनिर बेसार लाउनेछौँ। बेसार हामी धेरै लाउने छैनौँ, धेरै थोक सुकेर थोरै भयो, त्यत्रो एक नाङ्लो थियो, 3 दिन सुकाइदिएको त। यो तोरीको तेल है यो चाहिँ। योचोटि चाहिँ हामीले काँचै लगाएको यसमा चाहिँ। लु मल्दा त। अनि यसलाई मजाले मोलेर एकदम मजाले सुकेको छ।
यो चाहिँ हामी आगोमा खान्छौँ होला।
अनि यो चाहिँ हामी अर्को वर्ष मात्र खान्छौँ, किनभने धेरै मजाले सुकेको छ यो। वाह, क्या दामी देखियो नि,
मोबाइलमा चाहिँ कस्तो देखेको थाहा भएन, तर यहाँ चाहिँ एकदम
भिडियोमा चाहिँ अर्कै देखिन्छ क्या,
सेन्ट पनि कस्तो मक्काएको के, फेरि धेरै हुन्छ होला नि, बरु बट्टामै हालिदिनु होला कि।
सबै बगाउँछ नि त फेरि मसलाहरू। हामी मसला केही पनि धेरै लाउँदैनौँ। छोडेर एकचोटि हात
कस्तो खानु मन लाग्यो साँच्ची भनेको।
दामी। यस्तो भएको छ। तर नि कस्तो भिडियोमा चाहिँ अर्कै देखिने कि।
यहाँ जस्तो सेम सेम देख्दैन क्या, अलिक कस्तो खुइलेको जस्तो देख्छ त्यो।
यस्तो छ। अब यसलाई
कस्तो खानु मन लाग्यो मलाई।
बास्ना कस्तो हर आइरहेछ।
यहाँ झन् मैले हातले छुँदै यहाँ हातमै के कस्तो गम्मै खाइदिइहाल्नु।
ल अब यसमा कति हुन्छ थाहा छैन। ल अब हामी बट्टामा यसरी लाउनेछौँ।
हाल्नु कि हालेर खाँदै?
खाँदै हाल न अलिअलि।
हातै खासै पस्दैन होला, फेरि हात यत्रो छ कि।
अलिअलि हल्का हल्का, धेरै खाँदा भन्दा यो आधीमै हुँदैन, धेरै सुकेर यस्तो भएको। ठिक्क ठिक्क खाँदा छोडिदियो, धेरै नखानु। मजाले खाँदेको चाहिँ हुन्थ्यो राम्रो चाहिँ, तर यहाँ हाम्रो अलिक कम भयो कि।
काट्नु त ठुलो बट्टामा हाल्नुको लागि काटेको, तर सानोमा पनि थोर हुने भयो। कस्तो खुवाएको। मैले जिन्दगीमा जन्मेको आज फर्स्टपल्ट हालेको है साँच्ची।
यस्तो भयो। फाइनली हाम्रो अचार यति चाहिँ भयो रेडी। अब अझै लाउन बाँकी छ, टन्नै लाउनु पर्ने छ अचार, यो वर्षभरि खाने अहिले। अनि यो चाहिँ आँपको हो, यो हाम्रो डल्ले खोर्सानीको अचार हो, यो मेसु, अनि यो भर्खर लगाएको यो चाहिँ मुलाको अचार, अनि यो पनि मुलाको, अनि यो काउलीको अचार हो, यो मुला र काउलीको अचार। यति भयो फाइनली। अब टन्नै लाउनु पर्ने छ गर्मी महिनामा खानालाई होइन, अहिलेदेखि नै सबै तयार गर्नुपर्ने छ नि त। अब हुन्छ, यो आजको भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद तपाईँहरूलाई, भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। Bye bye.